पर्सनल कामले गर्दाखेरि मैले त्यति भिडियो हाल्नु पाइरहेको थिइनँ। सो फाइनली हामीले ल्याइदिइसकेको छु। अनि बक्लुर सुटेको त यहाँनिर चाहिँ म अब मेरो ठुली ऱ्याप सुनाइदिन्छु केटीहरूलाई होइन। केटीहरू चाहिँ पुरा सबै खायो खायो लास्टमा हामीलाई मजा लाग्यो। So alright guys, so welcome back another new video. र तपाईँहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। र आफ्टर लङ टाइम भन्दा पनि 5 दिन भयो मैले भिडियो नलागेको, अब भोलिसम्म 6 दिन हुन्छ होला। पर्सनल कामले गर्दाखेरि मैले त्यति भिडियो हाल्नु पाइरहेको थिइनँ र अहिले चाहिँ फाइनली म रविन्द्रकोमा गइरहेको छु मेरो साथीको घरमा धोबीमा। अनि त्यहाँनिर चाहिँ आज उसको फास्टिङ प्रेयर एउटा सङ्गति छ, सो त्यही भएर म त्यहाँ गइरहेको छु। त्यो चाहिँ म यहाँनिर शनि मन्दिर अगाडि आइदिइसकेको छु। यहाँनिर म्याजिक जान लागेको जस्तो छ। म यो म्याजिक धोबी जान्छ। धोबीमा झर्दिसकेको छु र यतातिर गाडी चल्दिरहेको छ। अनि मेरो साथी चाहिँ यता अगाडिपट्टि छ। सो अनि म अहिले चाहिँ अगाडिपट्टि जाँदैछु। त्यो घर जाने चाहिँ कता छ भने यहाँदेखि यतातिर जानुपर्छ, त्यही भएर म चाहिँ अब यतातिर जान्छु। बक्लुर कता बसिरहेको छ, त्यो अघि मलाई आएर वेट गरिरहेको छ जस्तो लागिरहेको थियो। अनि यतातिर मलाई फेरि त्यति थाहा छैन क्या यताको बारेमा। अनि बक्लुर, अरे यार के छ अरे बक्लुर, कति बेला आएको? भर्खरै आयो। सो सबैजना आयो? सबैजना आइसक्यो?
खाना पकाउने टिम मात्रै आएको।
खाना पकाउनुमा त अनि अरू आएको छैन। सो फाइनली अहिले चाहिँ हामी सुकीमा गइरहेको छौँ। अनि बक्लुरको गाउँ पनि एकदम दामी छ। आज चाहिँ पुरा वेदर पनि दामी भएर क्लियर आइदिरहेछ। अनि सो बक्लुर कतिजना आज आइदिरहेको?
हेलो गाइस, अहिले 3जना खाना पकाउनु आइरहेको छ। अब हामी मासु किन्छौँ यहाँबाट। अब मासु किन्नुपर्ने छ होइन, अरू दाल सब्जीहरू पकाइसक्यो।
मासु के को मासु? सुँगुर त खाँदिनौ?
सुँगुर त होइन, कुखुरा।
कुखुरा हो। अनि तिम्रो घर चाहिँ यताबाट जान्थ्यो होइन? तिम्रो घर चाहिँ पहिला कता जाने?
पहिला यहाँ मेरो घर यताबाट, मेरो घर जाने बाटो जस्तो छ, उताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि
अनि यहाँ मासु लिएर जाने?
हुन्छ।
सो फाइनली अहिले चाहिँ हामी यहाँनिर प्रोग्रामको लागि मासु लिएर जानुपर्ने हुन्छ। अनि यहाँनिर मासु पसल।
मासु भइसक्यो।
अब
कतिको मासु लानु हो? टेन्सन पो लाग्यो।
कतिजना मान्छे आउँछ?
धेरै आउँदैन, 10जना आउँछ होला। 2 केजी 2.5 केजी लानु पर्छ के हो?
2.5 केजीले हुन्छ 10जनालाई?
ए बुढोले भन्छ साग मात्रै खुवाऊ भन्छ, अब के गर्ने बुढोले?
4जनालाई हुन्छ हो। कसले? को बुढो?
पास्टरले होइन, अङ्कलले होइन, सरले।
अङ्कल? सरले?
फेरि त्यो नहालै होला, मलाई बेइज्जत
हे के हुँदैन। सो फाइनली हामीले ल्याइदिइसकेको छु। अनि बक्लुर सुटेको त
अरू के लाने हो?
पानी पर्दैन रहेछ। अरू के? अरू सबै ल्याएको होला त।
अरू त सबै लिएको छु होइन, कोक सोक पनि खुवाउनु कि नखुवाउनु?
अहिले लिन आउने क्या?
धेरै खर्च गऱ्यो भने बेकारमा गाली खाइन्छ।
कसले गाली गर्छ हौ? बस्नु अब यताबाट पस्नु पर्ने रहेछ।
बेकारमा
अब म यो भ्लग हेरेर पछि अब एक्लै आयो भने नि म बाइक लिएर यो बाटो आउँछु क्या, त्यही भएर यहाँ भिडियो गर्दैछु। सो अनि यतातिर रहेछ यसको घर चाहिँ। यहाँबाट त अब नजिकै छ होइन, सिधै रहेछ नि, सिधै रहेछ।
त्यही रहेछ हो। एउटा केटालाई होइन अस्ति फोनमा फोन पाएँ, के तरिकामा बसेको के तरिकामा बसेको
के तरिकामा बसेको कसले?
होइन, दुइटै ब्रेक थिचिहालेँ क्या, त्यही भएर क्या दिमागले पनि त्यति काम
सो अनि यता आउनुपर्ने रहेछ। अब यहाँबाट चाहिँ कता जानुपर्ने?
यहाँबाट अब यहाँ हेर, यो छ नि, यो चोक आयो होइन, अब यहाँ यसो जाने, अब यहाँ पुरै सिधै छ क्या बाटो।
यहाँबाट यता पस्नु। ए यतातिर चाहिँ यस्तो छ। अनि यताबाट चाहिँ यस्तो पस्नुपर्ने रहेछ। अनि यहाँनिर छ केटाकेटीहरू यता खेल्दो रहेछ।
मेरो
बक्लुरको हो।
दिएको मेरो
अनि यताबाट चाहिँ उता कता हो त?
उताबाट पनि बाटो छ,
यहाँबाट अब यस्तो पस्नुपर्छ होइन उता?
हाम्रोमा पस्नुको लागि जताततै बाटो छ क्या।
ल अब चाहिँ म तिम्रो घर भुल्दिनँ, अब चाहिँ भिडियो नै बनाइसकेँ। सो फाइनली अहिले चाहिँ हामी बक्लुरको रुमनेरि आइसकेको छौँ र यहाँबाट पस्नु चाहिँ सक्दैन बक्लुरले होइन, भर्खर भर्खर लिएर यतै राखिदिने।
बाटो बिग्रेको छ क्या,
अनि हामी अब चाहिँ जाँदैछौँ बक्लुरको यता यता पुरा हिलो सिलो गइदिइसकेर पानी ठुलो पऱ्यो यता पानी,
पानी ठुलो पर होइन, यहाँ खाली बनाएको छ नि त।
त्यही भएर यतातिर चाहिँ यस्तो पानी जम्दैछ। अनि यतातिर छ बक्लुरको रुम चाहिँ यही हो। सो कहाँ छ अरे अरू अरू मान्छेहरू सब तिम्रो रुममा छ, गेट लगाइदिनुपर्छ। सो फाइनली हामी पस्दैछौँ। दर्शन गराइदिइहाल्यो।
नलेख्नु।
भ्लग गर्दै आएको क्या हौ, इज्जत भयो।
सो फाइनली अहिले चाहिँ हामी यहाँनिर रुममा आइपुगिसकेको छौँ र यिनीहरू चाहिँ काम गर्दै बसेछ। यस्तो खतरा खतरा के हो।
भ्लग गर्दै आएको रहेछ
सो फाइनली गाइस अब चाहिँ हामी आइदिइसक्यौँ होइन। अनि म यो झोला यता राखिदिन्छु।
त।
तिमीहरू पनि उहाँबाट आइदिएको। ठुली ऱ्याप सुनाइदिन्छु यो केटीहरूलाई होइन। यो चाहिँ कसको यादमा भने यो ठुलीको यादमा।
चल झूठा।
अब तिमीहरू सबैजना फेरि छक्क पर्ला फेरि।
कहिलेदेखि ऱ्याप बनाउनु थाल्यो?
ए ऱ्याप स्याप मान्छे ट्यापै भइसक्यो।
ल यहाँ आएर। सो फाइनली अब चाहिँ मेरो भिडियो चल्दिरहेको छ, यिनीहरूलाई पनि म अब दर्शन गराइदिन्छु। आमामा, तर खै बक्लु म्युजिक लगा न रे,
त्यहाँ जोड्नु पर्छ हौ।
यो हो म्युजिक लगा त। आमो, यिनीहरूको रियाक्सन हेरौँ न अब।
बेल्ला त नहान फेरि मेरो भिडियो।
ऊ त खोइ त म्युजिक लगाइदेऊ न।
माथि चाहिँ खतरा छ खै यहाँ के भन्नु हुँदैन।
अनन्ततिर लम्किएर म हेर्दछु नम्रहरूको ढल प्रशस्तै त्यहाँ म देख्दछु।
मायाले संसार बचाउन आयो, संसारले बुझेन मायालाई मार्यो, तर जसको मायामा धेरै शक्ति छ, मृत्यु हार खायो।
सो फाइनली गाइज अहिले चाहिँ हाम्रो फास्टिङ कार्यक्रम सकिसकेको छ र यहाँनिर रुममा हामी सङ्गति गरिरहेको थियो अनि त्यहाँ चाहिँ सङ्गति सकिसक्यो। जा पखाला लिएर आऊ।
त्यो प्लेट ल्याइदिएको छ त।
सो फाइनल गाइज अहिले चाहिँ हाम्रो प्रोग्राम सकेर यहाँनिर सरसफाइ कार्यक्रम हुँदैछ अनि बक्लुले यहाँ सरसफाइ हान्दैछ। बक्लुर कस्तो लागिरहेछ?
जिन्दगीको लागि भने यस्तै हो।
सबैले खायो पियो त सबैले छोडिदिएर गयो होइन, जुठो जुठो यस्तै हो जिन्दगीमा होइन,
तर यार त्यस्तो गर्नु हुँदैन है, बिरामी भएको मान्छे गर्नु बुझ्दै बुझ्दैन हौ यार।
त्यस्तो गर्नु हुँदैन। बिरामी छ भन्दा पनि छोडिदिएर गयो, तर उनीहरूको पनि बाध्यता थियो होला, त्यही भएर छोडिदिएर गयो होइन, तर केही छैन। सो अनि अब फाइनली हामी चाहिँ अब यहाँ अलिकति सफा गरिदिएपछि अनि फेरि हामी बस्नुपर्ने हुन्छ। अनि आज चाहिँ म यहीँ बक्लुरकोमा बस्छु अनि यहाँ भिडियो एडिटिङ छ बक्लुरको पनि अलिअलि, त्यो भिडियो एडिटिङ गरिदिइहाल्छु छिटो छिटो। चाहिँ पुरा सबै खायो खायो लास्टमा हामीलाई मज्न लाग्यो, यत्रो धेरै छ है भाँडा यतातिर पनि पुरा देखिरहेको छ।
मनिषाको याद आएन त्यहाँ होस्टेलमा पढ्दाखेरिको?
ए मनिषा के को त्यसले मेरो भाँडा माझिन्थ्यो र झन् उल्टै माझ्नु लाउँथ्यो।
अनि
अनि त्यही भएर चाहिँ अहिले पनि यस्तो माझिराख्नु परेको छ। अनि होटलकै याद आयो, सेम प्लेट पनि रहेछ, होटलमा पनि यस्तै प्लेट माझ्नु पर्थ्यो भनेर पुरै याद आइदिरहेछ।
तिमीलाई होटलमा काम गरेको तिमी?
होस्टलमा क्या, होस्टलमा होटल हानिदिरहेको रहेछ।
ए होस्टेलमा।
ल डिस्टर्ब गर्दै, डिस्टर्ब गर। अरे अहिले फाइनली हामी चाहिँ यहाँ रविन्द्रको घरमा आइदिइसकेको छौँ र उसले बाइक राखिदिरहेको छ। अनि त्यो बाइक राखिदिइसकेपछि फेरि हामी उहाँ रुममा जान्छौँ। Bike stand
bike स्पिडै अब के भन्नु, त्यहाँको अवस्था अलिक ठिक छैन नि त,
हँ ल ठिक छ ठिक छ।
त्यहाँको बाटो राम्रो छैन नि त केटा जिन्दगीको लाइफमा। यो केटा हो होइन, रक्सी खान जानु भनेर सोध न यसलाई।
अर्को नमुना रक्सी खान जाने जाने आइज आइज रक्सी खान चल, रक्सी खान जाने हो। कति खाने कति? कति रे? अहिले भर्खर पनि खाएको छ रक्सी? खाएको छ कि छैन? जाउँ। खान्छ कि खाँदैन रक्सी? खान्छ। फाइनली अहिले चाहिँ हामी रुमतिर जाँदैछु अनि यहाँ चाहिँ अँध्यारो अँध्यारो छ, लाइट पनि अन गरेको छैन, क्लियर देखिँदैन, त्यही भएर चाहिँ म लाइट अन गरेको छैन। फ्ल्यास लाइटले चाहिँ देखिन त देखिन्छ तर आँखा टिलटिल बल्छ। अलराइट गाइस, अहिले चाहिँ फाइनली हामी होटलमा आइदिएको छौँ बिरयानी सिरयानी खानुको लागि। अनि बक्लो यतातिर बसेको छ। सो आज हामी बिरयानी हान्दैन होइन। सो अनि आज चाहिँ हामी दुईजना मात्र छौँ अनि बिरयानी खानु लागेको छौँ होइन। अनि अहिले आज चाहिँ हामीले घरमा खाना नपकाएको किनभने हामीले त्यति खाना बनाउने जग्गा चल्दैन, त्यही भएर चाहिँ हामीले खाना बनाएको छैन। सो अनि फाइनली अब हामी बिरयानी खान्छौँ। बिरयानी पनि आइदिइसकेको छ।
त्यति मात्रै खिच्नु हो, अनि फोटो पनि खिचेको जस्तो लागिरहेको थियो त मलाई।
नङ्गट। सो फाइनली अब चाहिँ हामी बिरयानी हान्दिन आँटेको छु होइन।
फाइनली अहिले चाहिँ हामीले बिरयानी सिरयानी खाइदिइसकेको छ। अनि अहिले चाहिँ मेरो के भइदिरहेको छ भने मेमोरीको स्पेस चाहिँ फुल भइदियो अरे, यहाँनिर चाहिँ वार्निङ आइरहेको छ, त्यही भएर भिडियोहरू भइदिरहेको छैन। र आजको भिडियो चाहिँ मैले अन्त्य गर्नुपर्ने भइरहेछ। सो I hope तपाईँहरूलाई आजको भिडियो मन परेको छ। यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु।